गल्ती हो। 20 वर्षकी भएँ। जीवनले मलाई यो उमेरमा धेरै कुरा सिकाएर गयो। म जन्मिँदा मेरी आमा खुसी थिइन् कि दुखी, त्यो मलाई थाहा भएन, तर म उनीसँग सधैँ गुनासो मात्रै गरिरहन्छु। आमा, यति दुःख पाउनु थियो त मलाई किन जन्म दियो? तिम्रो माया त मैले पाउन सकिनँ, किनकि तिमीले मलाई जन्माएको वर्ष दिन नहुँदै तिमी यो संसारबाट बिदा भयो। त्यति बेला तिम्रो याद आउँदैन थियो आमा, तिम्रो याद आउँदैन थियो, तर आज हर बखत तिम्रो मात्र याद आउँछ। कस्ती थियो तिम्रो आकार, कस्तो थियो तिम्रो अनुहार, कस्तो थियो केही थाहा छैन। न त तिम्रो फोटो नै छ मसँग, तर पनि तिम्रो याद आइरहन्छ आमा। तिमी गए पनि बाले मलाई हुर्काए बढाए, तिम्रो अभाव कहिल्यै हुन दिएनन्। म हेला नहौ भनेर अर्को बिहे पनि नगरी बसे बा, तर मैले नै खुट्टा बिराए आमा। 15 वर्षको कलिलो उमेरमा माया गरे। मायाको परिभाषा त थाहा थिएन, तर पनि मलाई उसले धेरै माया गर्थ्यो, त्यसैले म उसैकी भएँ। काँचो उमेर, अपरिपक्व सोच, केही थाहा भएन। हामीले बिहे गर्यौं। थाहा नदिई बिहे गरे पनि बाले मलाई फेरि स्वीकारे। सन्तोष र म भागेको 2 महिना पनि नहुँदै टिक्का फुकाइदिए। उनको माया यति थियो, जति पटक गल्ती गरे पनि माफी दिन्थे मलाई आमा। तर चाहेर बाको चित्त दुखाएको होइन। मलाई केही थाहा थिएन, बस सन्तोष मलाई राम्रो लाग्थ्यो। मेरो विचारमा सायद त्यो माया थियो, तर नियतिलाई मेरो खुसी कहाँ सही सक्नु थियो र। फेरि पनि अर्को चोट थपे। मेरो बिहे भएको वर्ष दिन पनि नहुँदै बालाई पनि चुडेर लग्यो। बाले यो संसारबाट बिदा लिएपछि म एक्लै भएँ। आमा जाँदाको पीडा महसुस नगरेकी मैले बाको मृत्युपछि पूर्ण रूपमा टुहुरो भएको महसुस गरेँ। पहिलो पटक अनुभव नभएको टुहुरी भएको थिएँ म। बाको मृत्युपछि साँच्चीकै टुहुरी भएँ। केटाकेटी स्वभाव, चञ्चल उमेर, उनी जानुको पीडा भए पनि केही समयपछि सम्हालिएर घरमा रमाउन थाले। माया गरेका श्रीमान साथैमा थिए। सासू ससुरा पनि केटाकेटी नै छ भनेर हर गल्तीमा माफी दिइरहने। 16 वर्षे केटी के गर्दा के हुन्छ त्यति सोच्न सक्ने थिइन। अझ झनै बाले स्कुल पठाउँदा पनि पढ्न मानिन। त्यसैले मलाई केही कुराको ज्ञान थिएन। 16 वर्षको उमेरमा गर्भवती भएछु। त्यो पनि मलाई 3 महिना कटेपछि मात्र थाहा भयो। पेटमा बच्चा छ भनेर जानेपछि आमा बन्न पाएकोमा खुसी नै थिएँ। तर सन्तोषलाई बच्चा भएपछि कसरी पाल्ने, उसको शिक्षा दीक्षा कसरी दिने भन्ने चिन्ता बढ्न थाल्यो। नहोस् पनि कसरी, नेपालमा बसेर गरेको लेबर कामले घर परिवारलाई पेट भर्नमै सीमित थियो। त्यसैले उनले विदेश जाने निधो गरे। मैले पनि उनलाई विदेश जान स्वीकृति दिएँ। 4 महिनाकी गर्भवती मलाई आमा बाबुको जिम्मा लगाएर उनी कतारका लागि उठे। समय बित्दै गयो, म पनि खुसी नै थिएँ। उनी गएको 5 महिनामा मैले छोरो जन्माएँ। छोरो जन्मेकोमा हामी खुसी थियौँ। विदेशबाट मोबाइल पठाएका थिए सन्तोषले। मैले दिनहुँ छोराको फोटो खिचेर उनलाई पठाउँथे। उनी पनि खुसी हुन्थे। दशैंको दिन नजिकै नै थियो। गाउँघर रमाइलो थियो। उनी विदेश गएको पनि 2 वर्ष हुनै लागेको थियो। 2 वर्षमा घरमा आउने कुरा गरिरहन्थ्यो सन्तोष। दशैंमा साडी किन छोरालाई लुगा किनिदेऊ भनेर मेरो लागि 5000 छुट्टै पठाएका थिए। म मक्ख थिएँ, तर मेरो त्यो खुसीमा कसैको आँखा लाग्यो। फेरि पनि मेरो खुसी लग्यो दैवले। उनका साथीले खबर गरे, सन्तोष त सुतेको सुतै भयो। म पटक पटक टुहुरी बन्दै गएँ। न उनीसँग जान सके, न उनी बिना बाँच्न नै सके। सास फेरेको मुर्दा जस्तै म भित्र भित्रै मरिरहेँ। दसैँ आयो, अहिले पनि गाउँमा रमझम छ। विदेशबाट टिका थाप्न आउनेहरूको लर्को थपिँदो छ, तर मलाई हर दसैँमा उनैको याद काँडा जस्तै बनेर आउँछ, घोच्छ, छिया छिया बनाउँछ। म सम्हालिन्छु, छोराको अनुहार हेर्छु, छोरामा उनको रूप खोज्छु अनि आफूले आफूलाई सम्हाल्छु। अहिले त छोरा पनि 3 वर्षको भइसक्यो, म पनि 20 वर्ष लागे। जीवन हो, सबै बिर्सिएर जिउन त पर्दो नै रहेछ आखिर। सबै कुरा भुल्न चाहेर जीवन जिउने प्रयास गरिरहँदा आजभोलि मलाई झन् गाह्रो भएको छ। 20 वर्ष उमेर अनि एकल महिला, मलाई हेर्ने दृष्टिकोण नै फरक छ। सन्तोषको मृत्यु भएपछि मैले 9 लाख जति आर्थिक सहायता पाएकी थिएँ। त्यही थाहा पाएर पनि हुन सक्छ लोग्ने मरेर पाएको पैसाले फेसन गरेकी छ भन्ने वचन लगाउँछन् छरछिमेकी र आफन्तहरू। त्यही भएर राम्रो लुगा किनेर लगाउन पनि डर लाग्छ। चिटिक्क परेर हिँड्ने त कुरा सोच्न पनि सक्दिन। त्यसै पनि लोग्ने छैन, जहाँ जे गरे पनि भयो नि भन्ने सुनिन्छ। बालकैमा आमा मरिन्, आमा मैले नै खाएको कुरा सुन्छु। अलि पछि बा मरे, टुहुरी भए, त्यसपछि श्रीमान मरे, सबै रित्तो भयो। आज छोराको लागि जिउन खोज्दैछु, खुसी हुन चाहन्छु, तर म खुसी हुन सक्दिनँ। समाजमा बस्छु, कहिलेकाहीँ सहयोग चाहिन्छ मलाई। बच्चा बिरामी हुँदा कसैसँग चर्चापट पनि गर्नुपर्छ, तर मलाई समाजले हेर्ने आँखा फरक पाएको अनुभव गर्छु। कसैको व्यक्त कसैको अव्यक्त अभिव्यक्तिबाट मलाई एउटै प्रश्नले सदाई सताइरहन्छ, के मलाई सहज रूपमा बाँच्न पाउने अधिकार छैन? मलाई हेर्ने आँखा किन फरक हुन्छ, किन समान हुन सक्दैन?
दुखियाको कोही छैन छैन, दुखियाको कोही छैन छैन।
यस्तै रमाइलो र फरक भिडियो हेर्नको लागि 4R online टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।